राति 10-11 बजे त्यसपछि गएर बुवा आमालाई एकातिर पठाएँ, बच्चा बच्चीलाई एकातिर पठाएँ र म त्यहाँबाट निस्केर अनि अर्को ठाउँमा गएँ। केही दिन लागेपछि भोलिपल्ट बल्ल आमासँग कुरा गरेँ। आमासँग कुरा गर्दै गर्दाखेरि यो भयो त्यो भयो। अब घरमा त्यो बाँकी रहेको कुरा त दुई, अब यो तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लगाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आयो भनेको त पहिलो दिनमा लुगा सुगा चोरेर लिएर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको अरे। अनि आयो एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको निन्द्रा लाग्यो अरे भनेर सुतेको। अनि साथीहरूले त्यहीँबाट पक्राउ गरेर लिएर गए भनेको त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुराकानी गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा हो। अनि मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो। त्यसपछि साथीहरूसँग भेटघाट भयो। म तपाईँहरू सबैसँग एकदमै कृतज्ञ छु। तर यो बिचमा केही समय अप्ठ्यारो भयो। अब अहिले बस्ने ठाउँ त्यहाँबाट निस्क्यौँ, त्यसपछि गएर बानेश्वरतिर एउटा साथीहरूले डेरा खोजेको, हुन्छ हुन्छ भन्नुभएछ। म चाहिँ फेरि अब त्यही घरमा जन्म्यो, त्यही घरमा हुर्क्यो, काठमाडौँमा डेरा बसेको अनुभव भएन। अनि को बस्ने भनेको फलाना बस्ने भनेपछि त पहिला छ भने पछि त यहाँ त पानी आउँदैन भनेर पठाइदिनु भयो। अब हाम्रो त हालत त्यो थियो नि त पहिला, होइन, यस्तो खालको स्थिति पनि बन्यो। मलाई अरू त ठिकै लागेको थियो। आमाले अब अहिले आमा बुवा सबैजनासँग सँगै नै छु। यहाँ अहिले बुढानीलकण्ठ चपलीमा त्यहाँ चाहिँ खोज्दै जाँदै गर्दाखेरि मेरो श्रीमतीले भाइटिका लाउने गरेको दाई, उहाँहरूको स्कुल रहेछ, त्यो स्कुल त्यहाँबाट के त्यो उहाँहरूको घर पुरानो घर, त्यहाँबाट स्कुल पहिला बसेको, अहिले स्कुल त्यहाँबाट सरेको, ठ्याक्क समय मिल्यो, केही समयलाई खाली भएको ठाउँ यो त्यहाँ बसिरहेको छु। यो मेरो घर चाहिँ त्यो पहिला बनाएको वाल सिस्टमको घर भएको, जलेको कारणले गर्दाखेरि त्यसलाई पुरै भत्काएर बनाउनु पर्ने भएकोले केही समय लाग्छ। अब भोलि पर्सिबाट त्यसलाई भत्काउने क्रम सुरु हुन्छ। केही समय पछाडि म फेरि आफ्नै ठाउँमा, ठाउँ त्यही हो, घर त्यही हो, त्यहीँ नै आउने हो, तर केही समय लाग्छ। त्यसैले अलिकति साथीहरूलाई वर्षौँदेखि एउटा बानी भएको, मलाई पनि बानी भएको, क्षेत्रको मेरो साथीहरूलाई केही पऱ्यो भने यसो फोन गरेर बिहान छिर्नु न भनेर भन्यो, बिहान घरमा आयो बस्यो, ती यसो भेट भइहाल्थ्यो, भेट्ने ठाउँ थियो, मलाई पनि सजिलो थियो, सेन्टरमा थियो, सबैजना आउने जाने हुन्थ्यो। अहिले बस्ने ठाउँहरू टुङ्गो नभएको र त्यो कारणले गर्दा भेटघाट गर्ने कुरा अलिक असजिलो हो। तर ज्ञानेश्वरको कार्यालयमा अहिले म सकेसम्म दिनमा 2 घन्टा 3 घन्टा त्यहाँ आएर बस्ने गर्ने कोसिस गरेको छु। अहिले खालि क्रियाशील सदस्यताको विषयको कारणले गर्दा केही अप्ठ्यारो परेको छ।